राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले संघिय व्यवस्थाका कारण मुलुक असफलताको बाटोतर्फ अघि बढेको बताउनु भएको छ। राप्रपा संगठन विभागले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष थापाले अहिले देखा परेको कमी कमजोरी र असफलता संघिय व्यवस्थाका कारण नै भएको बताउनुभयो। उहाँले अहिलेको असफलता केवल व्यक्तिको असफलता मात्र नभएर प्रधानमन्त्री केपी ओली र नेकपा अध्यक्ष प्रचण्डको स्थानमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा भएको भए पनि परिस्थिति अहिलेको भन्दा दोब्बर खतराको अवस्थामा पुग्ने बताउनुभयो। अध्यक्ष थापाले अहिलेको कमजोरी र असफलता नीतिगत व्यवस्थाको असफलता भएको तर्क गर्नुभयो। उहाँले संविधानले दिएको स्वतन्त्रताको अधिकारलाई टेकेर फरक विचार बोकेर हिँडेको भन्दै अब आफ्नो एजेन्डालाई स्थापित गर्न सशक्त रूपले अघि बढ्नुपर्ने बेला आएको बताउनुभयो।
अहिले देखा परेको कमी कमजोरी, अहिले देखा परेको असफलता एउटा व्यक्तिको असफलता होइन। म केपी ओली वा प्रचण्डलाई मात्रै दोष दिन चाहन्छु। केपी ओली र प्रचण्डको ठाउँमा शेरबहादुर देउवा आएको भए तापनि परिस्थिति योभन्दा पनि दोब्बर जटिल हुन सक्ने खतरा। वास्तवमा यो कमी र कमजोरी र असफलता नीतिगत असफलता हो र व्यवस्थाको असफलता हो। संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रलाई नेपालले धान्न सक्दैन भन्ने मान्यताको स्थापना। हामीले संविधान निर्माण हुँदाखेरि यो संविधानको विपक्षमा मतदान गर्यौं। पनि हामी यही संविधानको परिधिभित्र अन्तर्गत काम गरिराखेका छौँ। संविधानले दिएको स्वतन्त्रताको प्रयोग गरेर फरक विचारलाई बोकेर हिँडिराखेका छौँ र अब बेला आउन थाल्यो कि हामीले हाम्रो एजेन्डाको पुनर्स्थापनाको निमित्त सशक्त रूपमा अघि बढ्नुपर्ने आवश्यकता अब टड्कारो भएको। राजा सहितको प्रजातन्त्र, सबै धर्मका बीचमा समानता कायम राख्दै हिन्दू, बुद्धिस्ट, किराँतीहरूको साझा पहिचानको रूपमा सनातन धर्मको रक्षा र स्थानीय स्वायत्त शासनको एजेन्डालाई स्थापित गर्नको निमित्त अब आगामी दिनमा हामीले सशक्त रूपमा अगाडि बढ्नु पर्दछ।
उहाँले राष्ट्रवादीहरूले फुटेर नभई जुटेर अघि बढ्ने बेला आएको उल्लेख गर्नुभयो। कार्यक्रममा सङ्घीय कार्यकर्ताहरूलाई सदस्यता प्रदान गरिएको थियो।